नमस्कार। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 127औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म छु जित सागर जीएम। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको यो 127औं श्रृङ्खला आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को यो प्रगतिशील टोल विकास संस्था, शिव टोल विकास संस्था, भुयारथान टोल विकास संस्था यो सामूहिक यो कार्यक्रम हामी यो शिव मन्दिरमा हामी तयार पार्दैछौँ। यो कार्यक्रमका लागि आज हामीसँग छलफलका लागि यहाँको स्थानीय आदरणीय व्यक्तित्वहरू, त्यसै गरी वडा सदस्य आदरणीय व्यक्तित्व मङ्गल सेमन दौरा सर उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा हामीले विशेष गरी हाम्रो गाउँलाई कसरी राम्रो बनाउन सकिन्छ, जनप्रतिनिधिको भूमिका के हुन सक्छ र आम नागरिकको भूमिका के हुन सक्छ, यो विषयमा हामीले उहाँहरूसँग छलफल र बहस गर्ने गर्दछौँ। एकजना बुवा हुनुहुन्छ, उहाँबाट सुरु गर्छु। बुवा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
लालबहादुर खड्का।
कति वर्षको हुनुभयो?
63।
हजुरको कुन टोल विकास टोल हो?
प्रगति।
प्रगतिशील टोल है। प्रगतिशील टोल भनेपछि त्यो ठाउँमा हजुरले बसोबास गर्न थाल्नुभएको पहिलेदेखि हो कि अहिले केही समय अगाडि मात्रै हो?
केही समय अगाडि, अहिले 20 वर्ष जति भयो।
भनेपछि बसाइसराई गरेर यहाँ चाहिँ आउनुभयो होइन?
हजुर हजुर।
अनि जस्तो पहिला अब तपाईँ बसाइसराई गरेर आउँदाखेरि त्यो अवस्था र अहिलेको अवस्था हेर्दाखेरि कतिको सन्तोष हुने अवस्था, ठिकै अलि धेरै असन्तुष्टि के लाग्छ तपाईँलाई?
असन्तुष्टि छ सर, चाहिँ त्यस्तो चाहिँ खास चाहिँ विकास केही पनि भएको छैन यहाँ।
गर्नुपर्ने के छ? जस्तो मानव सडकको कुरा गर्दाखेरि कस्तो छ सडकको अवस्था?
सडकको अवस्था नाजुकै छ, सब चाहिँ गर्न पर्ने छ।
हजुर।
त्यस्तो सब चाहिँ सडक सब बिग्रिया छ, खाल्टाखुल्टी छन्, त्यो चाहिँ बनाउन पर्ने अवस्था छ।
हजुर। यसको लागि जस्तो वडा कार्यालय अथवा उपमहानगरपालिकासम्म यो कुराहरू तपाईँहरूले कतिको पुर्याउनु भयो?
त्यहाँ खै खासै त्यति चाहिँ भया छैन, पुर्याइया छैन।
हजुर हजुर।
अब भन्न त वडाले चाहिँ भनिरहेको हो, तर वडाले पनि त्यति चाहिँ खास चाहिँ ध्यान दिनुभएको छैन। अवस्था नाजुकै छ हाम्रो त्यतातिर।
अब यो त सडकको कुरा भयो, हुन त प्रगतिशील टोलको यहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी राखौँला। त्यहाँ प्रगतिशील तपाईँको ठाउँमा चाहिँ यो भइदिए हुन्थ्यो भन्ने के लागेको छ?
विकास बाटोघाटो भइदिए हुन्थ्यो सर, त्यहाँ सबभन्दा हामीलाई त्यही नै राम्रो हो, हुन पर्यो त्यहाँ। खास त्यस्तो चाहिँ नि अब भएको छैन त बाटाघाटा, त्यो सब चाहिँ नि त्यहाँ हुन पर्यो।
हस् हस्, धन्यवाद। शिव टोल विकास संस्थाको सचिव पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। म्याम, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम बसन्ता गोराथोकी। म यही तुलसीपुर महानगरपालिका वडा नम्बर 15 को शिव शक्ति टोल विकास संस्थाको सचिव पनि हो र यस आशुतोष शिव मन्दिरको सचिव पनि हो। र हाम्रो यो तुलसीपुर उपमहानगरपालिकामा अब जो हुनपर्ने तीव्र गतिले हुनुपर्ने विकास हो, त्यो भइरहेको छैन। अब यो बसाइलाई व्यवस्थापन भन्ने कुरो आइरहेछ। यो बसाइ व्यवस्थापनको कुरो धेरै अगाडिदेखि चलिरहेको हो, अब अहिलेसम्म हुन सकेको छैन।
कस्तो यो सुकुम्बासी भूमिहीनको कुरा?
हजुर, यो धेरै अगाडिदेखि, अहिले होइन, अघिदेखि यो कुरो आइरहेछ, तर हुन सकेको छैन।
हजुर।
अब यहाँको बस्तीले हो अथवा हाम्रो राज्यको संयन्त्रणको यो कमी कमजोरीले हो, अब यो बुझ्न सकेन। यसलाई राम्रोसँग एउटा खेल मैदान अथवा स्वास्थ्यको लागि ठुलो एउटा व्यवस्थापन हुनुपर्ने हो। र यो मन्दिरको विषयमा पनि एउटा चारैतिर हाम्रो यो बगिरहेको सरयू गङ्गा अनि त्यस पछाडि यतातिरबाट बगिरहेको यो हापुर खोला, यस्तो गङ्गाहरूको बिचमा रहेको एउटा यो ठाउँलाई एउटा दिव्य धार्मिक रूपमा यो दिव्य हुन सक्ने ठाउँ हो, तर त्यो हुन सकेको छैन।
धार्मिक रूपमा।
अब हाम्रो पनि कमी कमजोरी होला कहीँ कतै, त्यो चिज हुनुपर्ने। यसमा अब सबैको ध्यान जाओस् भन्ने कुरो मैले राख्छु। र बाटाघाटाको विकास भन्ने क्रममा अब बिस्तारै हुने चिज हुन् यिनीहरू, र हिजोभन्दा आज अलिकति केही न केही फरक छ र सबै ठाउँमा एकैचोटि नहोला, बिस्तारै हुने चिज हो यो। यसमा हामी जनताहरूको पनि साथ सहयोग सबैलाई चाहिन्छ। जो हामीले अब यहाँबाट वडासँग ढकढक्याउने कुरामा अब उहाँहरूले कता अब अहिले यो ठाउँमा, अर्को साल यो ठाउँमा भन्ने क्रममा कसरी गर्नुभएको छ त्यो चिजलाई अब हामीले अलिकति उ गर्नुपर्छ। जनप्रतिनिधिहरूले पनि कुन ठाउँमा जरुरी छ त्यो ठाउँमा हेरेर गर्नुपर्ने हुन्छ।
भनेपछि हामीले आवश्यकताको आधारमा हामीले पहुँच भन्दा पनि आवश्यकताको आधारमा कुन ठाउँ आवश्यकता छ त्यो
हजुर, आवश्यकताको आधारमा बढी आवश्यकता कहाँ छ त्यहाँ हेर्न पर्ने हुन्छ भन्ने कुरा।
अब भने यो वडा कार्यालयभन्दा धेरै टाढाको ठाउँ होइन, नजिकै वडा कार्यालयसँगै सटेको घर।
होइन होइन होइन, यो त ओडासँगै सटेको, यो ओडासँगै सरोकार राख्ने ठाउँ हो। तर यहाँ जो ओडाको नजिकमा भएर हुनुपर्ने जो विकास कम देखिन्छ यहाँ धेरै कम छ यहाँ त्यो हेरेर।
भनेपछि यो आर्थिक जस्तो बजेट अभाव हुनसक्छ अथवा जनप्रतिनिधिको अब यो नजिकै हो हामी गरौँला भन्ने त्यो चाहिँ के?
यो हामीलाई अब त्यो आर्थिकको बारेमा हामी त्यति भित्र हामी हुन्नौँ, हामीलाई थाहा हुन्न। अब यहाँहरूले के कसरी प्रक्रिया चाल्नु भएको छ त्यो विषयमा अब हामीलाई त्यति जानकारी हुन्न।
जस्तो यो हामीले अलिकति भौतिक विकासहरूलाई अलिक बढी जोड दिन्छौँ होइन, तपाईँको टोलमा हेर्दाखेरि त्यहाँ मानवीय विकास, एउटा मान्छेको सचेतना, शिक्षामा पहुँच होइन, अनि स्वास्थ्यमा पहुँच होइन, एउटा आफ्नो स्वास्थ्यप्रति एउटा सार्वजनिक ठाउँमा सरसफाइ, त्यो सचेतना कतिको पाउनुहुन्छ?
हजुर, त्यो छैन, त्यो त बिल्कुलै छैन।
मानवीय स्वभाव
त्यो मानवीय स्वभाव पनि छैन। र सरसफाइको लागि हामी आफ्नै घर अगाडि पनि सरसफाइ गर्न पुगिरहेको हुन्न भने अरूलाई कसलाई दोष दिने? त्यो सचेतनाको कमी हो। यो सचेतना एकदमै कमी छ। यसमा अलिकति अब हामीले कसरी हुन्छ चेतनामूलक कार्यक्रमहरू ल्याएर हुन्छ अथवा आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ हामी अगाडि जुट्यौँ भनेपछि हुन्छ। कसैले पनि गर्न चाहेन भने हुँदैन। यो अब यो गर्नलाई सबै जागृत हुनुपर्छ।
एकदम।
एक दुईजनाले मात्रै गर्न खोजेर हुन्न। यो विकासको लागि हामी दुई चारजनाले सोचेर गर्न खोजिरहेको हुन्छौँ। अब आजै पनि अब बोलाएका मान्छे कोही लगभग लगभग यहाँ अहिले जुटिदिएको भए 100-150 जना मान्छे जुट्ने अवस्था हो। तर यहाँ जुट्दिनन्, खै कोही आफ्नो काममा कतै जान्छन्, के गर्छन्। सामाजिक काममा हामी त्यति उत्तरदायी छैनौँ।
सामाजिक काममा हामी जानुपर्छ ल है, हामीले पनि चासो राख्नुपर्छ भन्ने चाहिँ
हजुर, गर्नुपर्छ भन्ने हामीसँग त्यो छैन। किनभनेपछि अब चेतनाको कमी हो। यो चेतनाकै कमी मान्नुपर्छ यसलाई। चेतना भएन भने गाउँमा विकास पनि हुन सक्दैन। हामीले अन्त अन्त गएर हरेक चिज हेर्छौँ, तर हाम्रो ठाउँमा हेर्न लायक बनाउन हामी चाहन्नौँ के। हामीले बाहिर गएर हेरेर आउँछौँ, तर हाम्रो ठाउँमा के छैन भन्ने कुरा हामी बुझ्दैनौँ। त्यो बुझ्न जरुरी छ, बुझ्न जरुरी।
आफ्नो ठाउँको हिरालाई चाहिँ हामीले त्यो प्रचार गर्न सकेका छैनौँ।
हामीले बुझेनौँ, सकेनौँ, प्रचार गर्न सकेनौँ। अब हामीले विकास गर्नुपर्छ भन्ने कुरा गर्न सकेनौँ। स्वास्थ्यकै बारेमा पनि हामी लगभग बिहान 1 घन्टा योगमा बसेर हामी योग लिन सक्दैनौँ। अब जडीबुटीहरू खाएर हामी सन्चो हुन्छ भन्ने कुरा हामीलाई विश्वासै छैन। आधा घन्टा हामीले व्यायाम गर्नुपर्छ भन्ने कुरा हामीलाई ज्ञानै छैन। अब भर्खरकै ढलेपछि उपचार गर्न दगुरा दगुर गयो, पैसा खर्च गर्यो र बिस्तारै हुने चिजलाई हामी ध्यान छैन, त्यो छैन।
एकदम। हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
नमस्कार।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो ऋषिराज शर्मा।
अनि यो टोलमा बसोबास गर्न थाल्नुभएको पहिलेदेखि हो कि अलि भर्खरै हो?
म अब 10-15 वर्ष भयो।
ए, 10-15।
हजुर, म घोराई 9 भगुवार भन्ने ठाउँ।
कुन ठाउँबाट आउनुभएको? ए, घोराईबाट है। घोराईबाट अनि यता आउँदाखेरि के चाहिँ यहाँको चाहिँ तपाईँलाई मन परेर यहाँ चाहिँ आउनुभयो?
नै अब पहिलाको हिसाबमा हाम्रो यो त सदरमुकाम जस्तै थियो तुलसीपुर 15 भन्ने। अब पसल ससल भएको ठाउँ राम्रो भएको, त्यस कारणले यतातिर आउने मन लाग्यो। अब बजारतिर जान सकेन पहिला, अब यतैतिर बजार सदरमुकाम जस्तो देखेँ, राम्रो स्वास्थ्य हेल्थ पोस्टहरू भएको ठाउँ, अब चौकीहरू भएको ठाउँ।
हजुर, यहाँले पेसाको हिसाबले के गर्नुहुन्छ?
मैले पसल गर्छु सर।
व्यवसाय गर्नुहुन्छ होइन? व्यवसाय गर्न कतिको सहज छ तपाईँलाई? जस्तो
अलिकति कठिनाइ नै छ व्यवसाय गर्नलाई त। अब सहज भन्ने नि सहजै पनि हुनसक्छ, अब कठिन भन्ने कठिन पनि हुनसक्छ। ठिकै छ अहिलेको हालचाललाई।
अब यो खास गरी हामीले यहाँ चाहिँ यो विकास निर्माणसँग जोडिने आज अलिकति यो कुराहरू हामीले गर्नुपर्छ होइन। यहाँको टोलमा चाहिँ हुन त म यहाँको सचिवज्यूसँग पनि कुराकानी गरेँ होइन, यहाँसँग यहाँलाई मनमा लागेका उहाँले भनेका भन्दा केही फरक कुराहरू अझै यो भइदिए हुन्थ्यो भन्ने छ,
फरक त खासै छैन। अब जो हाम्रो वडा कार्यालय यहाँ भएको तुलसीपुर 15 को वडा कार्यालय भएको ठाउँ हो नि, त्यसमा जो बाटोको विकास हुनुपर्ने आवश्यक छ नि, त्यो किसिमको विकास मैले देखाएको छैन अझैसम्म। अब हाम्रा अध्यक्षहरूलाई कतिचोटि भन्यो, उहाँहरूले सुन्दै सुन्नुहुन्न।
के भन्नुहुन्छ उहाँहरूले? यो जस्तो बाटोको कुराहरू बजेटको अभाव होला, इच्छा शक्ति त पक्कै नहुने, आफ्नो टोलमा आफ्नो ठाउँमा नगर्ने भन्ने त हुँदैन होला, के अब बजेटको अभाव अथवा अरू केही कारण के छ?
बजेटको अभाव पनि अब आन्तरिक बजेट कति हुन्छ त्यो हामीलाई सार्वजनिक हुन्न, हामीले थाहा पनि पार्न हो कि होइन। अब बजेट नहुने भन्ने कुरो पनि हुन्न। अब हामीलाई के भनेपछि बाटोघाटो यतामा गाडी हिँडिरहन्छ, 24 घन्टा गाडी हिँड्छ, खाल्टाखुल्टी छ, यसमा कमसेकम नालासहितको पक्की बाटो गर्नुहोस् भनेर हामीले भन्छ, उहाँले त्यो सुन्नुहुन्न। त्यति गर्न सकिन्न भनेपछि यिनी खाल्टाखुल्टीहरू पूर्ण गर्नुहोस् भन्छ। अब त्यो आज पनि हाम्रो सुनवाई भएको छैन। कतिपटक गएर भन्ने त्यहाँ वडामा गएर हुन्छ मात्रै भन्नुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न।
भनेपछि यो ठाउँको कालोपत्रे चाहिँ अहिलेको टटकारो आवश्यकता चाहिँ यो देखिएको छ।
हजुर, तत्काल देखिएको छ। पक्की नालासहितको एउटा वडा कार्यालय भएको ठाउँ हो यो। यो ठाउँमा वडा कार्यालय भएको प्रमुख ठाउँमा अब यो कालोपत्रे हुन सकेको छैन। कालोपत्रे नभए भने पक्की नालासहित बाटो ग्राभेल राम्रो होस्, खाल्टाखुल्टी पुरियोस् भन्ने हाम्रो माग हो।
एकदम। अरू केही छ तपाईँलाई जस्तो अरू समस्याहरू त्योभन्दा के?
अरू समस्या अहिले खासै छैन। अब हामीलाई सबभन्दा मेन भनेको बाटोघाटो हो।
जस्तो सङ्घीयता आइसकेपछि स्थानीय सरकारको एउटा परिकल्पना, यो एउटा जनप्रतिनिधि आउनुभयो होइन, त्यसपछि चाहिँ भएको परिवर्तन केही न केही परिवर्तन त भएको होला, के छ
हाम्रो अब मैले यो तुलसीपुर 15 वडा कार्यालय भएको ठाउँमा परिवर्तन कुनै पनि देखाएको छैन आजसम्म। म आबाटोको परिवर्तन मैले देखाएको छैन। यो कोठरी डाँडाको परिवर्तन केही पनि छैन।
यहाँले देख्ने गरी त्यो विकास चाहिँ अनुभूति गर्नु भएको छैन?
जो म आउने बेलामा थियो यो डाँडामा त्यही छ। यो कोठरीको प्रमुख वडा कार्यालय भएको डाँडामा अरू केही छैन।
यो हामीले अहिले कार्यक्रम रेकर्ड गरिरहेको भन्दा अगाडि एउटा पुल छ होइन, त्यो पुल अहिले त पुल बनिसकेपछि त केही सहज भएको होला, के छ?
हापुर खोलाको पुल बनेको छ, सहज त भएको छ। यहाँको बासिन्दालाई ओहोरदोहोर गर्ने चाहिँ त्यो सहज भएको छ।
हस् हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद सर, नमस्कार।
अलिकति ज्येष्ठ नागरिकका कुराहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछु। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दलबहादुर बिसी।
दलबहादुर बिसी। कति वर्षको हुनुभयो बुवा?
म 65 वर्ष।
65 वर्ष। ए, भनेपछि सामाजिक सुरक्षा भत्ता अझै पनि लिने?
हजुर, छैन।
अझै 5 वर्ष छ अझै। भनेपछि ज्येष्ठ नागरिकको लागि सरकारले यो गरिदिए हुन्थ्यो भन्ने जस्तो हुन्छ नि। अब तपाईँहरूलाई त घरमा बस्दाखेरि वाक्क लाग्ने होइन, अब हाम्रो कुराहरू पछिल्लो पुस्ताले नसुनिदिने त्यो समस्या छ होइन। एउटा ज्येष्ठ नागरिक एक ठाउँ भेला हुने, ज्येष्ठ नागरिकले एक अर्काका कुराहरू सुनाउने त्यो परिपाटीको विकास कतिको भएको छ यो यहाँ तपाईँको ठाउँमा?
खै त नभए जस्तो लाग्छ सर।
त्यस्तो भएको छैन होइन, त्यस्तो भइदिए हुन्थ्यो भन्ने छ होइन।
हजुर, भइदिए हुन्छ भन्थ्यो,
ए, अरू त्यस्तो के छ? अब हुन त अब सामाजिक सुरक्षा भत्ता लिने भए अब त्यो केही समस्या हुन्थ्यो होइन, त्यो अझै भएको छैन होइन।
भएको छैन।
ए, तपाईँलाई के लाग्छ पछिल्लो पुस्ताले पुरानो पुस्ताको कुराहरू कतिको सुन्छन्, उनीहरू कतिको सामाजिक छन् जस्तो लाग्छ?
हजुर, खै त सर, अब त्यति त अनुभव त भएन सर आफूलाई।
त्यस्तो छैन होइन। ल हस्, धन्यवाद भयो, धन्यवाद। हामी जुन ठाउँमा कार्यक्रम तयार पारिरहेका छौँ यो शिव मन्दिर, यहाँको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। म्याम नमस्ते,
नमस्ते, मेरो नाम शान्ता रेग्मी।
हजुरको शुभ नाम भनिदिनु न। हजुर।
म यो शिवशक्ति टोलको पनि कोषाध्यक्ष नै हो। मन्दिर
ए, टोलको पनि कोषाध्यक्ष है।
कोषाध्यक्ष हो, मन्दिर समितिको पनि कोषाध्यक्ष नै हो।
ए, भनेपछि दुईवटै संस्थाको कोषाध्यक्ष हुनुहुन्छ। पैसा त धेरै राख्नुभयो होला
अब ठिक, कोषमा त केही पनि छैन सर, के हुने हो।
कोषमा, कति छ जम्मा? जे होस्।
मन्दिर भर्खर नै अब स्थापना गरेको हो।
हजुर,
सबैले अब समिति यताउति अब चारैतिरबाट गरेर ओडाले केही सहयोग गरेर नै यो स्थापना भएको हो। यसमा सबैको प्रयास चाहिँ छ भएर
एउटा महिला हुनुहुन्छ, त्योमा पनि दुई दुईवटा संस्थाको नेतृत्व एउटा मुख्य पदमा हुनुहुन्छ होइन, कतिको सहज छ तपाईँहरूलाई बाहिर यसरी खुलेर काम गर्न? हुन त अब तपाईँ अब एउटा घर परिवारको एउटा सपोर्टले नै यहाँसम्म आइपुग्नु भएको होला, कतिको सहज छ?
हामीलाई सहज नै छ सर, होइन। अब के अरे सबभन्दा आफ्नो प्रयास पनि हुन्छ। आफ्नो प्रयास हुँदाखेरि र आफूले फुर्सद मिलाउने र आफूले गर्नेमा पनि भर पर्ने कुरा हुन्छ। हामीलाई प्रयास नै छ, त्यस्तो कुनै किसिमको रोक टोक भन्ने कुरा छैन। हामीले नै बढी हुनु पर्यो।
दौडधुप कतिको हुन्छ? जस्तो तपाईँहरू त अब सम्बन्धित निकायमा भेटघाट गर्नु पर्यो, सम्बन्धित निकायमा बजेट माग्ने जाने कुरा होला होइन, अनि समस्या माग्न समस्या सुनाउन जाने कुरा होला।
त्यो त हुन्छ सर, दौडधुप नगरेर त कुनै नै हुँदैन होइन, कामै हुँदैन। दौडधुप पनि गर्नुपर्छ र हामीले त यो मन्दिरको लागि पनि धेरै नै दौडधुप गरेर धेरै नै प्रयास गरेर नै हामीले यो मन्दिरलाई अहिले यहाँसम्म ल्याएको अवस्था हो। यहाँ केही पनि थिएन। हामीले यो यसलाई चाहिँ हामीले सिर्जना गरेकै हामीले हो। वडाले पनि हामीलाई धेरै साथ सहयोग दिएको हो। वडाकै मार्फतबाट नै हामीले यो मन्दिरलाई सञ्चालन गरे अवस्था पनि भएर एउटा समिति पनि हाम्रो सक्रिय समिति पनि धेरै सक्रिय भएर समितिले पनि यसलाई धेरै माथि उठाउनुपर्छ। हाम्रो गाउँ समाजमा कुनै किसिमको केही पनि छैन। अब एक त यहाँ विकास हुनुपर्ने, विकास पनि त्यति विकासको क्रममा पनि धेरै पछि परेको अवस्था र भएको हो। अब विकास भएन भनौँ भने अब पानीको सुविधा पनि भयो होइन, बत्ती लाइनको पनि सुविधा पनि भयो। मेन कुरो पहिला पानी थिएन, कुवाकै पानी खाथ्यौँ।
ए, पहिला पानी थिएन होइन, पहिला कुवाको पानी खानु पर्थ्यो।
मेन भनेको अहिले चाहिँ हाम्रो यो अवस्था हेर्दाखेरि हाम्रो यो बाटो चाहिँ नभएको अवस्था भयो। यसमा चाहिँ हामीलाई धेरै नै दुःख लाग्छ। हामी अहिले भ्रमणकै क्रममा पनि हामी पूर्वतिर गयौँ, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो विकास छ होइन, एकदमै कति विकास छ, कति गरेका छन् त्यहाँका जनताहरू र त्यहाँका बस्तीहरू कति जागृत छन्। यो गर्नुपर्छ। हाम्रो गाउँ समाज टोल हामीले सफा राख्नुपर्छ, राम्रो गराउनुपर्छ। यसमा एउटा केही गरेर हाम्रो एउटा पर्यटन क्षेत्रलाई भएर पनि हामी यहाँबाट उहाँ भ्रमण गर्न जान्छौँ भने हाम्रो उहाँको मान्छेहरूलाई पनि हामीले यहाँ भ्रमणको रूपमा यहाँ ल्याएर हाम्रो ठाउँ गाउँ हामीले देखाउन सक्ने यो हामीले बनाउनु पर्छ भन्ने हामीलाई एकदम भित्रबाट ऊर्जा आउँछ। तर हामीले खै यो हामी नै त्यस्तै हो कि हाम्रो अब गर्न नसकेको अवस्था हो कि अथवा हाम्रो समाज त्यस्तै हो कि हाम्रो वडा त्यस्तै हो कि होइन, हाम्रो नगरपालिका नै त्यस्तै हो कि, त्यसमा अब हाम्रो एउटा अलिकति राज्यको पनि कमी कमजोरी हो। यो आज 21औँ शताब्दीमा पनि हाम्रा यस्ता बाटाघाटा भन्ने कुरा त धेरै विकास भइसक्नुपर्ने, यो एउटा पर्यटन क्षेत्रको उसमा यत्रो ठाउँ छ, 19 बिघाको डाँडो भनेर यसलाई भन्छ, भनेपछि खै त यहाँ के छ त?
ए, 19 बिघाको डाँडो है यहाँ चाहिँ।
हजुर, 19 बिघाको यो क्षेत्र छ, 19 बिघाको ठाउँ भन्छ, तर केही पनि छैन। हामी अहिले अरू ठाउँमा जाँदाखेरि कति कुराहरू छ, कति कुरा हामीले देख्न सक्छौँ, कति कुरा पाउन सक्छौँ भनेपछि हाम्रोमा यस्तो अवस्था छ भनेपछि हामीलाई एकदमै दुःख लाग्छ सर।
ए, अब नागरिकको जागरुकता, नागरिकको सार्वजनिक सम्पत्ति संरक्षण गर्ने कतिको त्यो चाहिँ सचेतना पाउनुहुन्छ?
नै त्यो चाहिँ सचेतना त अब छ नै। अहिलेको अब वस्तुस्थिति र अहिलेको माहौल हेर्दाखेरि त झन् अब धेरै नै उ भइराखेको छ। अझै जनतामा धेरै चेतनाको कमी पनि हो होइन। हामीले कस्तो भने हामी जनतामा पनि हामीले दुई पैसा बचत गर्नुपर्छ, त्यो बचत दुई पैसा बचत गरेर हामीले त्यो चिजलाई एउटा राम्रो उसमा लगाउनु पर्छ। हामीले बचत गरेर हामीले त्यसलाई एउटा आफ्नो बनाएर आफ्नो जग्गा जमिन गराएर हामीले त्यही आफ्नै व्यक्तिगत हिसाबको गराउनुपर्छ। हामीले यो सार्वजनिक चिजलाई हामीले सार्वजनिक चिजमा हामीले उ गर्नुहुन्न, यो त एउटा सरकारको चिज हो भन्ने कुरा जनतामा चेतना पनि हुनुपर्छ। अलिकता चेतनाको पनि हामी जनतामा पनि कमी कमजोरी भएको अवस्था चाहिँ बुझिन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
नमस्कार, मेरो नाम शोभा शर्मा। म यो शिवशक्ति टोलको समाजसेवी हो।
ए ए
म एउटा मिल चलाएर बस्ने अब।
ए ए मिल व्यवसाय गरिरहनु भएको छ होइन, अनि समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर, व्यवसाय हो। समाजसेवा अब खासै त्यस्तो त हुँदैन, तर हुन्छ। समाजमा अब बोलाएपछि गइन्छ।
हजुर, कतिको सहज छ काम गर्न समाजसेवा?
अनि सहज त छैन सर। अब
सन्तुष्टि जस्तो
सन्तुष्टि त अब बाटोघाटो छैन, सन्तुष्टि त छैन, तर पनि अब गर्नुपर्ने अब वडाले नगरेको हो कि हामी व्यक्ति मिलेर नगरेको हो कि खै, अब बाटोघाटोको आवश्यक छ यहाँ सबभन्दा
योभन्दा अरू केही त्यस्तो समस्या अहिलेको लागि यही नै छ है।
अहिलेको लागि। हजुर हजुर,
अनि जस्तो हामी आफै नागरिक पनि जागरुक हुनुपर्छ भन्ने त्यो जस्तो यहाँ टोलमा, त्यो टोलमा भइरहँदाखेरि महिलाको जागरुकता कतिको पाउनुहुन्छ?
महिलाको जागरुकता त हुन्छ, तर अब हामीले गर्न नै के सक्छौँ र, होइन? बजेट हुँदैन, अनि अब हामी सक्रिय पनि त्यसरी हुँदैनौँ, अनि त्यसैले अब हामी पछि परिरहेछौँ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सुनिल न्यौपाने हो,
ए ए यहाँको टोल
शिवशक्ति टोल।
शिवशक्ति टोल नै हो है।
हजुर,
अनि यो टोलमा यहाँ बसोबास गर्न थाल्नुभएको पहिलेदेखि हो कि अलि केही समय भयो अन्तबाट बसाइसराई?
हामी डुरुवादेखि आएको हो, 2057-58 सालदेखि बसिरहेछौँ यहाँ।
ए ए भनेपछि करिब 20 वर्षभन्दा बढी भइसक्यो होइन।
हजुर,
अनि त्यो त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि त केही न केही परिवर्तन त होला, तर अझै सन्तुष्ट हुने अवस्था के छ?
पहिले र अहिलेमा त अब 20 वर्षको अन्तरालमा त फरक त भइहाल्छ। अब त्यति बेला अब पुल थिएन, अहिले पुल बन्यो। पुल बन्नलाई पनि तपाईँको 7-8 वर्ष लाग्यो भनौँ। अब 1-2 वर्ष 3 वर्षमा हुने काम अब 7-8 वर्ष समथिङ लाग्यो।
यो त मैले समाचार पनि पटक पटक मैले लेखेको थिएँ।
हो हो हो
अनि खास चाहिँ अब विकास चाहिँ जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा चाहिँ भएको छैन भन्ने यहाँको अलिकति देखिन्छ यो पुलको हिसाबले पनि, होइन?
हजुर। यो चाहिँ कस्तो भनेपछि काम फटाफट भएन, एक्सन चाहिँ फास्ट ट्र्याकमा जानु पर्यो क्या।
हजुर
अब काम गर्दाखेरि अब हेलचक्राइ गर्नु भएन, फटाफट हुनु पर्यो। अब बाटोघाटो यस्तो छ देखिरहनु भएको, यो सबभन्दा पुरानो, यो त यो जनयुद्धकालमा तपाईँको यो जनयुद्ध नभएको भएदेखि यो धेरै राम्रो ठाउँ हुने रे मैले सुनेको कुरा होइन भने त पहिले चर्चा हो नि त यो कोठरी। यो अहिले पो ओडावरी नि फाटे 14, 15 यो त सबै यो डुरुवा गाविस भनेपछि त टोटल ठाउँबाट यहाँ आउँथ्यो, जमघट हुन्थ्यो।
हजुर।
यो त राम्रो ठाउँ बन्ने हो। यो द्वन्द्वकालले गर्दाखेरि अब यहाँका अब अलि पैसावाला मान्छेहरू भागे, कोही काठमाडौँ गए, कोही घोराइतिर गए, अब उनीहरू उतैतिर बसोबास गरे, त्यही भएर भएन। यस्तो हो। अब हजुरहरूको यो कार्यक्रम रेडियो हाम्रो पहुँच, अब हाम्रो गाउँ राम्रो गाउँ भन्ने रहेछ। अब यो हाम्रो गाउँलाई राम्रो गाउँ कसरी बनाउने भन्ने कुरा त हो। अब कसरी भनेपछि अब यहीँनिर चौकी छ, अब राम्रो गाउँ भन्छौँ हामीले, यहीँनिर चौकी छ, यहाँ चोरीका घटनाहरू बिगबिगी भए, कतिपटक यहाँ दोकानहरू चोरी भए, धेरै धेरै पटक भइगयो, 3-4 पटक भइगयो, अहिलेसम्म पत्ता लागे पनि छैन।
ए
पुलिस चौकी हामीले यहाँ कार्यक्रम गराएदेखि 300 मिटर टाढा होला होइन।
धेरै टाढा छ। हजुर,
अब उहाँहरूले यहाँ हामीलाई त अब राम्रो गाउँ बनाउनलाई पुलिसले पनि सहयोग गर्नु पर्यो, चोरहरूलाई समातिदिनु पर्यो। एकपटक चोर समातेपछि त अब त्यस्तो चोरी पटक पटक चोरी पनि हुन्न होइन। या चोरी भएका मान्छेहरूलाई अब अनुसन्धानमा ल्याउनु पर्यो, खोज्नु पर्यो, साँझ अब गस्ती गर्नु पर्यो।
बस्ती गरिदिनु पऱ्यो। हजुर,
अब चौकीभित्र मात्रै गस्ती गरेर हुन्न कि, यो गाउँघरमा राम्रो गाउँ गराउनलाई त अब कोही झगडा गर्ने मान्छे हुन्छन्, के हुन्छ, रात बिरातमा हिँडेर हुन्छन्। सर यो गाउँलाई चाहिँ पहिले यहाँ चन्द सर हुँदाखेरि राति गस्ती गर्नुहुन्थ्यो, चोरी भएको सुन्दैन थिएँ मैले, अहिले चाहिँ चोरी भए। अनि अब यो बाटोघाटोको कुरा छ, यो बाटोघाटो अब पिच भएपछि सर मोटरसाइकलमा हिँड्न पनि पाइन्थ्यो, खाल्टाखुल्टी दुर्घटना पनि कम हुन्थ्यो। अब पहिले त अब बजारमा ट्याङ्कीको पानी खान पाउँथे, कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले त हाम्रो यहाँ पनि ट्याङ्की आइसक्यो, अब शुद्ध पानी हामीले पनि पाएका छौँ, धाराको पानी पाएका छौँ।
धाराको पानी
अब बाटो पिच भएपछि हामी खुसी हुन्छौँ, त्यो बाटो पिच हुनु पर्यो। अनि अब हाम्रो यहाँनिर यो स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा पनि अलि राम्रो डक्टर MBBS doctor आइदिएपछि राम्रो हुन्थ्यो। अब हामी टाढा जानु पर्दैन थियो। MBBS doctor विशेषज्ञ डक्टर भएपछि हामीले औषधि उपचारमा पनि अलि केही राहत पाउँथ्यौँ भन्ने आशा हो।
हप्तामा एकपटक भए पनि त्यो सुविधा भए राम्रो हुन्थ्यो भन्ने हो।
हजुर हो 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 हप्तामा एकचोटि आएपछि MBBS doctor आएपछि हामीले चेकचाक केही भयो भनेपछि हामीले केही राहत पाउँथ्यौँ जस्तो लाग्यो। त्यो यो सबभन्दा मेल चाहिँ यो चोरीबाट चाहिँ यो कोठरी डाँडा मुक्त होस् भन्न चाहन्छु मैले चाहिँ।
तपाईँले भनेको चोरीको समस्या नियन्त्रण गर्नु पर्यो, त्यसपछि बाटो त अब यो सामूहिक सबैको समस्या पनि देखियो।
हजुर हजुर
अर्को कुरा तपाईँले अब यहीँ गाउँमै यसो कहिले कुनै समयमा समय समयमा विशेषज्ञ डाक्टर पनि आएर त्यो स्वास्थ्य जाँच गऱ्यो भने हामी तुलसीपुरसम्म गइपुग्नु पर्ने अवस्था हुने थियो।
हजुर हजुर यति हजुर, ल धन्यवाद।
अरू केही छ युवाको लागि? जस्तो युवा अब यो ठाउँमा जस्तो युवाहरू विशेष गरी अलि तपाईँले देखेको अब विदेशमा हुनुहुन्छ कि अथवा अलि केही रोजगारीमा हुनुहुन्छ कि अथवा कृषि पेसामा हुनुहुन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
अहिलेको समयमा भन्दाखेरि मान्छे म्याक्सिमम् अब नेपालमा कस्तो छ नि, म्याक्सिमम् विदेश जाने, तपाईँको 12 पास भयो कि अब विदेश ताक्ने भइगयो।
यहाँ पनि त्यो छ समस्या?
हो, यहाँ त 12 पास गरेपछि उही विदेशै हो, कहाँ जाने हो, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान त्यो छ। अब अहिले बालेन सरकारले अब स्टार्टअप कर्जा भनेको छ कि र अब पैसा 20 लाखसम्म कति दिने भन्ने यो अब पहिले पनि एमाले काङ्ग्रेस जो भए पनि हुँदाखेरि पनि यो स्टार्टअप हुन्थ्यो, कसले पाउँथ्यो कसले लिन्थ्यो थाहा हुन्न थियो। अब बालेन सरकार आएको र अब कसले पाउँछन्, अब हामीले पनि अब यहीँ बस्यौँ भने हामीले पनि पाउँछौँ जस्तो लाग्छ कि र अब हेरौँ, विचार गरौँ कस्तो हुन्छ के हुन्छ।
हस् हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी हाम्रो गाउँ राम्रो गाउँको 127औँ श्रृङ्खलामा छौँ। विशेष गरी हाम्रो गाउँलाई राम्रो बनाउनका लागि जनप्रतिनिधि नागरिकको भूमिका के हुन सक्छ, यो ठाउँमा आवश्यक विकास निर्माण के हुन् भन्ने विषयमा विविध विषयमा हामी छलफल गरिरहेका छौँ। एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते, शुभ नाम हजुरको?
नमस्ते, मेरो नाम दुर्गा प्रसाद ओली।
कति वर्षको हुनुभयो?
म अहिले 58 वर्ष।
58 वर्षको। के लाग्छ यो ठाउँमा बस्दाखेरि कतिको सन्तुष्टि छ, कतिको के छ विकास निर्माणप्रति?
अब सन्तुष्टि त 58 वर्ष भइयो, जस्तो थियो जन्मिनु होला त्यस्तै देख्छु, प्रगति त केही भएको छैन।
त्यस्तो?
अब अलिअलि सामान्य भयो होला, त्यस्तो खासै केही भएको छैन।
हजुर
किनभने बाटाघाटा अहिलेसम्म जस्ताका त्यस्तै छन्। खनेदेखि एकपटक अलिअलि छर्या जस्तो गरे हाम्रो प्रगति टोलमा दुर्गति नै छ त्यहाँ।
हजुर। ए, प्रगति टोलको हुनुहुन्छ यहाँ?
हजुर, अध्यक्षको भाइ हुँ म, होइन।
प्रगति टोलमा चाहिँ हजुर, ए पहुँचमै हुनुहुँदो रहेछ।
अब तर केही उपाय लागेको छैन। त्यहाँ गएर देखाइदिने भने अब 12 11वटा कि 10वटा गाडी आउँछन् विद्यार्थीका, कहीँ बाटो छैन, हिँड्ने अवस्था छैन।
ए हजुर। ए
एक पाङ्ग्रे बाइक चाहिँ चलाउने अवस्था छैन भने अरूको कुरा
ए सडक निर्माण भनेपछि अलिकति त्यो सडक निर्माणलाई चाहिँ प्राथमिकता दिनुपर्ने भने त्यहाँ यहाँको जस्तो।
छैन छैन। धेरै धेरै सबैभन्दा त्यहाँ अहिले हाम्रो मान्छे सबै हुनुहुन्छ त्यहाँ, त्यही बोल्नु होला, सबैको त्यही छ, बाटो नै छैन हाम्रो त्यहाँ।
ए
समस्या सबभन्दा ठुलो हाम्रो त्यही हो।
तपाईँहरू समस्या नराखे कि समस्या राखेर
राखेर त्यहाँ नहेरेर त्यो एरिया भनेको अहिले चाहिँ कसरी छुट्याएको जस्तो छ,
के त्यो तपाईँहरूलाई त्यो छुट्टिएको जस्तो लाग्छ कि अथवा त्यो जनप्रतिनिधिले बजेट
बाटोको लागि छुट्याएकै जस्तो लाग्छ। छुट्याएकै जस्तो छ त्यो एरिया, सबैले एउटाले होइन अघिदेखिबाट छुट्याए जस्तो छ त्यहाँ। त्यसले गर्दा त्यहाँबाट अब जित्ने पनि त्यो वडाबाट प्रायः जसो सदस्य पनि भएनन् कोही, त्यहाँ बाटोको छैन, होम पाइप छैनन्, खानेपानीको सुविधा भन्नाले अब घर घरै धारा हुनु, अब यस्तो छैन टङ्की वङ्की अहिले बन्दैछ। अब त्यो कति वर्षपछि आउने हो। हाम्रो समस्या भने निर्माण क्रममा छ, अब त्यो 8-10 वर्ष 10-15 वर्ष लाग्छ होला, त्यो टाढैदेखिबाट आउने हो।
निर्माणको क्रममा छ धाराहरू है? अनि बालबालिका पढ्न कति टाढा जानुपर्छ?
पढ्नलाई त अब बोर्डिङ उयो हो, त्यही त स्कुल जाने विद्यार्थीको लागि अब बिजौरीतिर टाढा जाने हो, स्कुल टाढै पर्छ, भोजपुर के यहीँ टाढामा आउनु पऱ्यो, त्यहाँदेखिबाट टाढै छ।
ए बोर्डिङ छ? ए
त्यहाँ 3 किलोमिटर होला, यहाँ आउँदा 2 किलोमिटर छ, टाढै छ।
बोर्डिङका गाडीहरू जान्छन् त्यहाँ? ए
समस्या छ सबभन्दा बढी हामीलाई त्यहाँ बाटाको छ।
बाटाकै छ।
एक पाङ्ग्रे बाइक चलाउने स्थिति छैन भने अरू गाडीको कुरो छोडिदिनु।
ए
त्यो गएर देख्दा पनि हुन्छ कसैले। अब हामीलाई अहिलेसम्म अब दुःख लाग्दो कुरो सबैभन्दा त्यही छ।
त्यसको खास गरी चौडा निर्माण गर्नुपर्ने, चौडाइ
चौडा लगभग हामीले बनाइसकेका छौँ, एकदम ठिक छ। हामीलाई राम्रो पिच पनि चाहिएको छैन, राम्रोसँग ग्राभेलिङ भइदिएपछि राम्रोसँग विद्यार्थीहरूको लागि स्कुले केटाकेटीहरू राम्रोसँग आवत जावत गर्न सकुन्, हाम्रो लागि त्यही छ सबभन्दा ठुलो समस्या भनेको हाम्रो त्यही।
विद्युतको कतिको छ समस्या?
विद्युत लगभग ठिकै छ, अहिलेसम्म बत्ती बालेकै छ, म कहीँ कहीँ पोल पुगेका छैनन्, त्यही अलिअलि पोल चाहिएको छ नि त्यसबाट, अरू त्यति अरू सबै लगभग ठिकै छ।
हजुर। यो अब भौतिक विकासको कुरा म अहिले
अब अलिकति हाम्रो त्यहाँ चाहिँ मल प्रशस्त पाउँदैनौँ, हामीलाई समस्या ठुलो त्यो छ।
ए यो रासायनिक
रासायनिक मल एकदम समस्या छ, हामीलाई रुनु परेको छ। मकै छरी पनि हाल्ने छैन मल, अब दुनियाँ यहीँ आउँछ मल, यहाँ खालि प्रशस्त पाउँछन्, हाम्रो त्यहाँ पाउँदैनौँ, कारण के हो त्यो थाहा छैन। प्रायः जसो त्यो त्यहाँ एकदम सर्टेज छ हामीलाई।
मल
लम्बरका हिसाबले बाँटिन्छ, किला हिसाबले बाँटे जस्तो त्यस्तरी पनि कहिले गुजारा चल्ला, समस्या हामीलाई त्यो पनि छ एउटा।
यो त राष्ट्रिय समस्या नै हो होइन?
राष्ट्रिय समस्या नै हो, तर अब न राष्ट्रिय समस्या हो त सबैलाई हुनुपर्ने, फेरि
अरू पहुँच हुनेले पाउनुहुन्छ?
पाउनुहुन्छ, पाएका पनि छन्। हाम्रा त्यहाँ त्यस्तो समस्या भएको छ अलिकति, अब त्यो पनि समाधान होस्। बाटोघाटोको लागि सबभन्दा ठुलो समस्या त्यही छ। खानेपानी त अब आउँदैछ, अब त्यो आउला बिस्तारै हुँदै जाला। अब अरू चाहिँ हामीलाई यही त हो। अब एउटा चाहिँ उहाँले भन्नुभयो यस्तै एउटा राम्रो डाक्टर यहाँ भइदिएपछि हुन्थ्यो भन्ने त्यो एकदम सोच छ।
हजुर।
नाला बनिदिउन् हाम्रो त्यहाँको लागि। अब पानी त हाम्रो अहिले बोर्डिङ छ, अब होइन, न भ्याला छ, भ्याला छैन पनि भन्न भएन, बोर्डिङ छ, सिँचाइ छ, माथिबाट पनि आइरहेछ लगभग। अब त्यो
जस्तो तरकारी उत्पादन गऱ्यो भने बिक्री गर्न तुलसीपुरै जानुपर्ने हो कि?
जानु त पर्ने हो, त्यहाँ त को आउँथ्यो र, अलिअलि भइरहेछ।
हजुर,
ठुलो समस्या भनेको बाटोघाटोको छ, यस्तै
बाटो नै हो। ल हस्, एकदम हजुरको त्यो निचोट जुन कुरा हो त्यो चाहिँ तपाईँ अब
समस्या भनेको। कोठरीमा एउटा ठुलो राम्रो डाक्टर आइदिए हुन्थ्यो, उहाँले भन्नुभयो, त्यो एकदम राम्रो कुरो हो।
एकदम विशेषज्ञ डाक्टर हप्तामा
हप्तामा आइदिएपछि या हप्तामा 2 दिन आइदिएपछि राम्रो हुन्थ्यो, किनभने बुढाबाढाहरू मान्छेहरू जान नसक्ने अवस्था हुन्छ होइन, त्यसको लागि त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
एकदम हस् हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ल हवस्।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम दिनेश कुमार पौडेल।
प्रगतिशील टोल होइन यहाँको होइन?
घर चाहिँ तुलसीपुर 15 डुरुवा प्रगतिशील टोलमा पर्छ।
ए ए
म त्यो टोलको सदस्य भनौँ।
ए अब अघि यहाँ आइसकेका छन् प्रगतिशील टोलका त धेरै जस्तो विशेष गरी सडकको, यो बाहेक अरू केही छ समस्या ट्याक्क नदोहोरिने गरी भनिदिँदाखेरि अझ राम्रो हुन्छ।
सडकको त मेन समस्या भइगयो, त्यसको अरू अब बिस्तारै बिस्तारै त्यो लगायत अरू समस्या भनेको अब त्यहाँ हाम्रो पहिलपार खानेपानीसम्म त्यो खानेपानीको बोर्डिङ चाहिँ त्यहाँ धसिएको छ पहिलबारमा। अब त्यहाँबाट सर्वे चाहिँ हाम्रो गाउँसम्म कन्ज्वार, डुरुवा, त्यो प्रगतिशील टोल सबैलाई सर्वे भएको छ।
ए
अब त्यो मैले बुझे सुने अनुसार त्यो पाइपहरू पनि आइसकेका छन् रे। अब त्यो खानेपानीसित सम्झौता पनि भएको छ रे, तुरुन्तै काम गर्ने भनेर खानेपानीमा त्यो टोलका पहिलबार जहाँ बोर्डिङ खानेपानीको खन्ने छ, डिप बोर्डिङ खनेको छ, त्यहाँ टोलका अध्यक्ष सचिवहरूको मुखबाट सुनेको हुँ। सम्झौता चाहिँ भइसकेको छ, अब काम चाहिँ उहाँहरूले पुरा गर्न सक्नुभएको छैन। त्यो चाहिँ अब छिटो त्यो काम पुरा गरेर हामीलाई खानेपानीको सुविधा दिए हुन्थ्यो भन्ने लागेको छ।
के छ, तपाईँले जानकारी लिनुभएको छ कहिलेसम्म यो सम्पन्न गरिसक्नुपर्ने भन्ने छ?
त्यस विषयमा भरि जानकारी छैन मलाई।
हजुर
त्यो मैले एकजना व्यक्तिबाट सुनेको थिएँ, मैले उहाँ सचिवबाटै सुनेको थिएँ, त्यो टोलको सचिवबाट नै सम्झौता गरिसक्यौँ। हामीले यो टोलमा खबर गर्दाखेरि अब टोलका बासिन्दाहरूले मान्नुहुन्न अनि आफै जनश्रमदान गरेर पाइप पुर्नुपर्नेछ, गाड्नुपर्नेछ भन्दाखेरि मान्नुहुन्न भन्नुहुन्थ्यो। मैले अझ उहाँलाई सबै जहाँ जहाँ त्यो खानेपानीले जहाँ जहाँ सर्वे गरेको छ सबैलाई खबर गर्नुहोस्, एकपटक बैठक बसाल्नुहोस्, अरू टोलका पनि कुरा सुन्नुहोस्, यो खानेपानीलाई चाहिँ छिटो जनतामाझ पुऱ्याउनुहोस्, छिटो विस्तार गर्नुहोस् भनेर भनेको थिएँ। र दोस्रो कुरा अब खानेपानीको त्यो भयो, मेन कुरा त बाटोघाटोको पनि समस्या अब अघि भनिसक्नुभयो हाम्रो दुर्गा अङ्कलले।
हजुर
त्यसमा अब खानेपानीको समस्या मैले राखेँ। अर्को सिँचाइकोमा पनि हाम्रो डुरुवा कुलो भन्ने छ, माथि हुँ ग्वारखोलादेखि आउँछ, अब माथि माथितिर पानी आउँछ।
हजुर।
हाम्रो अब पुच्छार सबभन्दा लास्ट परेको कारणले अब हामीलाई पानीको पनि अब बर्खामा अलि कुलोको समस्या छ, बाटोमा बिचबिचमा बाटोहरू भत्किँदै अब कुलोहरू हामीले जाने सम्भावना छ।
ए
त्यसमा चाहिँ हामीले पक्की नाला कुलामा पक्की भइदिए हुन्थ्यो।
पक्की कुलो हुनु पर्यो,
जहाँ जहाँ हाम्रो अलि विशेष समस्या छ, जहाँ भत्किने समस्या छ, त्यहाँ चाहिँ छिटो बजेट परेर छिटो पक्की नाला भइदिए हुन्थ्यो भन्ने हाम्रो एउटा अर्को मेन समस्या हो।
समस्या छ।
हामीले वडालाई पनि विशेष गरी जानकारी त पहिले गराइसकेका थियौँ, योभन्दा पोहोर साल गत साल वडा नगरपालिकाले पनि विपद व्यवस्थापन भनेर आएर हेर्नु भएको थियो। अब भन्ने जति बजेट त परेन, थोरै थोरै बजेट पर्यो। अब त्यस्तै छ
अब यो भौतिक विकासको कुरा भयो, मानवीय विकास जस्तो हुन्छ नि, अब हाम्रो शिक्षाको चेतनाको हिसाबले कतिको अगाडि बढेको जस्तो लाग्छ हजुरको टोल?
हाम्रो टोलमा ठिकै छ, हामीले सरसफाइ पनि अब गरिरहेछौँ। शिक्षाको उसमा पनि हाम्रो त्यस्तो त्यति नराम्रो छैन। अब कोही अब
जस्तो आजको अवस्थामा एउटा लागु औषध दुर्व्यसन एउटा प्रमुख चुनौतीको रूपमा देखिएको छ युवाहरूमा, होइन? त्यो युवाहरूलाई त्योबाट बचाउनका लागि यहाँहरूको टोलमा कतिको प्रयास भएको, सामूहिक प्रयास भएको? अब एकल रूपमा घर परिवारमा सम्झाउने कुरा, घर परिवारमा निगरानी गर्ने कुरा त रह्यो, टोलमा चाहिँ तपाईँहरू टोललाई चाहिँ एउटा सभ्य सुसंस्कृत बनाउनका लागि कतिको चाहिँ त्यो कुराहरू उठान हुने गरेको पाउनुहुन्छ?
त्यस्तो हाम्रो टोलमा त्यस्तो सामूहिक रूपमा त कुरा उठाएको छैनौँ हामीले। अब आफ्नो घर घरबाट लगभग सबैले गरे जस्तो लाग्छ। म फेरि अब त्यो टोलको अब त्यहीँ डुरुवा चोक्ने र म स्वास्थ्य व्यवसायी पनि हो, म मेडिकल पर्सन हो, मेरो क्लिनिक पनि छ, मेडिकल गर्छु।
ए ए ए
तर हाम्रो गाउँमा त्यस्तो अरू टोलमा त अब थाहा भएन, हाम्रो टोलमा चाहिँ त्यस्तो छैन, राम्रै छ, ठिक छ।
ए हस् हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामी प्रगतिशील टोल विकास संस्थाका अध्यक्षसँग कुराकानी गर्ने क्रममा छौँ। प्रगतिशील टोल विकास संस्थाको अध्यक्ष कलिभान ओली सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, नमस्कार, सन्चै छु।
कतिको प्रगति भएको छ यहाँहरूको टोलमा?
के प्रगति होला, केही छैन प्रगति। गाउँभरि प्रगतिशील टोल छ, काम त केही भएको छैन। अब विकास भन्ने हो भने के विकास भएको छ र अहिले केही छैन।
हजुर,
अब बाटोघाटो केही छैन।
कति घरधुरी हुनुहुन्छ यहाँहरूको टोलमा?
घरधुरी हामी लगभग 65 भौँला।
65 हुनुहुन्छ नि, 65 घरधुरी हुनुहुन्छ।
65।
अनि जस्तो यहाँहरूले टोलमा चाहिँ जस्तो तथ्याङ्क बालबालिका हाम्रो टोलमा यति छन्, बालबालिका हाम्रो टोलमा यति महिला छन्, हाम्रो टोलमा यति अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, हाम्रो टोलमा यति ज्येष्ठ नागरिक हुनुहुन्छ भन्ने चाहिँ त्यो तथ्याङ्क कतिको
त्यो तथ्याङ्क त राखेका छैनौँ, तर त्यो राखौँला भन्ने हिसाबमा छौँ।
अबदेखि राख्नुहुन्छ?
राख्छौँ,
अबदेखि चाहिँ ओहो राख्नुपर्छ भन्ने चाहिँ त्यो राख्यो भने के हुन्छ भने तपाईँहरूलाई भोलि विकास निर्माणका कुराहरू माग्दाखेरि पनि तपाईँहरूलाई एकदम सहज हुन्छ।
राख्नुपर्छ भन्ने त्यो त सही हो। त्यो अब त्यसको लागि हामीले त्यो गाउँले बैठक गरेर पनि राखौँला भन्ने हिसाब लगाएका छौँ। त्यो त अब गर्ने हो, तर अब बाहिरीबाट विकासको लागि केही पनि छैन। सबभन्दा वडाले म धेरै वडा घुमेँ, लगभग हाम्रो क्षेत्र पनि करिब करिब घुमे जस्तो लाग्छ। तर यो त्यो क्षेत्रमध्ये पनि यो हाम्रो डुम्री गाउँ टोल भन्ने सबभन्दा पछाडि परेको छ।
कुनै विकासको लागि बाटोघाटोको लागि कहीँ वडामा जाने हो भने यस्तो पिछडिएको क्या, चारै क्षेत्रबाट पनि पिछडिएको एक त डुरुवा पर्यो। त्यसै पनि हाम्रो टोल त यो 15 नम्बर वडामा सबभन्दा लास्ट हो यो विकास नभएको। बा यो वडाले पनि नहेरे हो कि जनप्रतिनिधिले हेरे होइन कि, यसको विषयमा जनप्रतिनिधिलाई सोध्नुहोला।
अहिले
मैले आएर वडामा भन्छु, तर अब त्यो सुनाइ हुन्न।
हामी यो प्रश्न उहाँसँग हजुर स्कुलबाट
अब पाँच पाँचवटा बस चल्छन् तपाईँको बोर्डिङका गाडीहरू स्कुलका आउँछन्। अलिकति पानी पऱ्यो भने अब त्यो बच्चा बच्चीलाई 2 किलोमिटर टाढा लगेर तिनलाई यो पिच रोड मानपुर बिजौरीको रोड छ, यो रोडमा डुरुवा हुने त्यहाँ पुगाउनुपर्छ। अब कस्तो हुन्छ बर्खामा, अब त्यो समस्या वडाले पनि बुझ्नु पर्यो।
गाउँमा डुबान हुने समस्या त छैन।
गाउँमा डुबान त छैन, अब समस्या भने सबभन्दा बाटोघाटोकै छ।
ए
अब कुलाको पनि समस्या छ। समस्या त तपाईँको यो चिराहरूमा गइराखेका छन् क्या पहिरोहरू ठाउँ ठाउँमा, अब त्यस्तो छ।
ए सिँचाइ कुलोको।
अब खै त्यो त अब विकास हुन्छ भने मात्रै, अहिलेसम्म त भएको छैन।
अब यो भौतिक विकासको कुराहरू हुन यो सबैको दोहोरिया हुनाले मैले यसलाई दोहोऱ्याएन होइन। अब खास गरी मानवीय विकास, मान्छेको विकास, हाम्रो अब 65 घर, करिब करिब 65 घर हुनुहुन्छ होइन।
65।
यहाँहरूको घरधुरीमा हेर्दाखेरि त्यहाँ मानवीय कुराहरू जस्तो एउटा शिक्षामा चेतना, उहाँहरूको सामाजिक अवस्था कस्तो पाउनुहुन्छ?
नै अब त्यो त अब पढ्नेमा त अहिले त जन्मिएपछि बोर्डिङमा हाल्ने चलन छ। अब प्राइभेट स्कुलमा छैनन्, सरकारी स्कुलमा त्यो पढाइमा त सबै चेतनै छ, त्यहाँ पढाइमा छैन
हजुर, जस्तो अघि यहाँ चोरीका घटनाहरू कुरा आयो, त्यो त्यस्ता त्यस्ता जस्तो हाम्रो बालबालिकाहरूलाई सही ट्र्याकमा लैजान नसक्दाखेरि पनि यस्ता समस्याहरू कहिलेकाहीँ आउँछन्।
नै। अब त्यो हाम्रो टोलमा त त्यो देखिएको छैन चोरीहारीको अहिलेसम्म।
हजुर,
अब त्यो कता कतै यता सुनियो, त्यहाँ त्यति त छैन। तर पुलिसको गस्ती त हेर्नुपर्ने, अब त्यो राम्रो कुरा हो, हेर्नुपर्ने।
टोलमा कति महिनामा कतिपटक बैठक बस्नुहुन्छ?
बैठक त यही हो, जुट्दैनन् जनता।
हो, जुट
अहिले यो सामाजिक काम भन्ने हो भने जुट्दैनन् कुनै केही चिजमा पनि। यो त अहिले खेर्ने पनि धौ हुन्छ, त्यो समस्या अघिदेखि पनि हो। यो क्या हो, सरकारी काम भन्दाखेरि पनि मान्छे कसले गर्छ र यो काममा वडाको विकासको लागि बोलाउँछु म, तर कोही जुट्दैनन्। किन जुट्दैनन् भने वडाबाट कति वर्ष भयो यो आएदेखि अहिलेसम्म लगभग विकास त्यहाँ जान्न भने काम हुन्न, नभएपछि जुट्दैनन् बोलाएपछि।
भनेपछि त्यो खास अब वडाको अब भना बजेट तपाईँहरूको टोलमा अलिकति भने जस्तो नआएको कारणले गर्दाखेरि अझ
त्यसको समस्या छ। जुट्दैनन्। केही भन्यो योभन्दा अगाडि एक हप्ता 2-3 महिना अगाडि यहाँको वडा अध्यक्षलाई पनि बोलाएर बैठक गरेका थियौँ। अब जुटेनन्, नजुटेपछि उहाँहरूले केही गर्छु भन्नुभएको थियो, त्यही पनि गर्नु भएन। अलिकति ढुङ्गा हालिदिनुहोस् भन्यो, 1-2 टिप हालिदिए पनि 2-4 टिप हालिदिनुहोस् भन्यो भने उहाँहरूले पनि हाल्नु भएन। हामीले पनि झन् वडामा कहिले बोलाए पनि अब मैले पनि मतलब गर्न छोडिदिएँ, किनभने त्यहाँ हुन्न, न बोलेर के गर्ने, त्यो समस्या।
हुन्छ हुन्छ। म अब यहाँ आजको जनप्रतिनिधि, आजको प्रमुख व्यक्तित्व उहाँ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। धन्यवाद यहाँलाई।
हवस् त, हवस् त।
हामी हाम्रो गाउँ राम्रो गाउँको कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। जनप्रतिनिधि यहाँको अभिभावक आदरणीय व्यक्तित्व मङ्गलसेन देमन दौरा सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। यहाँ विभिन्न समस्याहरू आएका छन्, विशेष गरी बाटोको समस्या, त्यसै गरी सिँचाइ कुलोको समस्या, त्यसै गरी अन्य केही ऐलानी जग्गाका कुराहरू पनि आएको छन्। खास गरी यो लगायतका समस्याहरू म उहाँसँग कुराकानी गर्नेछु।
सर्वप्रथम त यो हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाद्वारा यो कार्यक्रममा हाम्रो गाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ यो कार्यक्रममा उपस्थित हुनुभएका प्रगति टोल, भुयारथान र शिवशक्ति टोलका सम्पूर्ण आम जनसमुदायहरूलाई सर्वप्रथम मेरो नमस्कार गर्न चाहन्छु। खास गरी आज यो कार्यक्रम राख्दै गर्दाखेरि म तपाईँको प्रश्नप्रति धेरै के अरे त्यो कुरा राख्ने नै छु र आम के अरे सेवाग्राही वा अथवा उपभोक्ताबाट आएका गुनासो म सुन्नै पर्छ र लिनु पनि पर्छ। र खास गरी यो म यो भुयारथान टोल विकास संस्थामै बस्ने भएको कारणले यही ठाउँ, यही गाउँ मेरो यही गाउँ हो। त्यो भएको कारणले म फेरि वडासँग सम्बन्धित वडाकै गाउँ भएको कारणले मलाई जुन हुने पर्ने विकासको यो बजेटको अभावको कारणले गर्दा त्यति हुन सकेको छैन। सर्वप्रथम यो कुरा म सबै टोलवासीहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो कहिलेकाहीँ पहुँचको कुरा पनि हुन्छ, जस्तो सदस्यको कुराहरू अध्यक्षले नसुनिदिने, त्यो समस्या भएर हो कि के हो?
त्यस्तो त छैन सर। अब हामी सबैभन्दा त अब 79को निर्वाचन पछाडि आउँदै गर्दाखेरि के अरे बजेटकै अभाव भनौँ या के भनौँ, हजुर हजुर
थुप्रै 2 वर्ष त यहाँहरूले बजेट नै प्रशासनिक खर्च बाहेक अरू बजेट पाउनु भएन,
पाएनौँ। र पहिलो 79को निर्वाचन भइसकेपछि 35 लाख विनियोजित बजेट भएको थियो, त्यसमा हामी केही पनि गर्न सकेनौँ। 18 लाख समथिङ यो के अरे प्रशासनिक खर्च भयो र बाँकी कति हुन्छ र त्यो पैसाले थोरै भए पनि ग्राभलसम्म गर्न सफल भएका थियौँ भनेपछि दोस्रो वर्ष 1 करोड 50 लाख आएको थियो। त्यसमा अलिकति केही टोलमा जहाँसम्म हाम्रो 27वटा टोल छ, यो 27वटा टोललाई समेट्दै गर्दाखेरि के अरे केही प्रशासनिक खर्चतिर जान्छ भनेपछि केही हजुरको के अरे 27वटा टोललाई विभाजन गर्दाखेरि के अरे समथिङ 2-2 लाख गर्दाखेरि पनि केही विकास नहुने सम्भावना
बजेटको समस्या देखिन्छ होइन।
देखिन्छ।
अब यो बाटोमा जस्तो वडाले अथवा नगरपालिकाले बजेट हाल्न सकिँदैन भने प्रदेश सरकारसँग त्यो किसिमको समन्वय कतिको भएको छ अथवा भएको छैन के छ?
यो भन्दै गर्दाखेरि हामी अब मलाई लाग्यो, अब अन्यथा धेरै साथीहरू पनि कुरा राखिसक्नु भएको छ, प्रदेशबाट हामीलाई त्यति सहयोग भएन, केन्द्रबाट केही भयो।
ए ए ए
केन्द्रबाट हुँदै गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ पश्चिम भेगमा अहिले धेरै प्रगति भएको छ र यो कोटेडारा यो अथवा ओडाको छेउमा भएको ओडा के अरे साबिक ओडालाई त्यति प्रगतिशील भएन। र विशेष गरी हाम्रो केन्द्र सरकार र प्रदेश सरकारले यो ग्रामीण क्षेत्र भएको कारणले कुला नाला विशेष गरी सिँचाइतिर ध्यान भएको कारणले धेरै विकासहरू हाम्रो सिँचाइतर्फ केन्द्रित रहेर विकास भएको छ।
आगामी दिनमा आगामी वर्षमा के छ? नगरपालिकासम्म पुगेर पनि यसको लागि यो मुख्य सडक भएको कारणले प्रगतिशील टोलको पनि छ समस्या त, यो मुख्य सडक प्रगतिशील टोल ती सडकहरूलाई प्राथमिकता राख्न सक्ने अवस्था अब अहिले तपाईँले भनेकै आधारमा यहाँ बजेट विनियोजन भइहाल्ने भन्ने चाहिँ होइन। यो आम उहाँहरूलाई पनि मैले यो फेरि आश्वस्त त्यो पार्न चाहन्छु, तर सम्भावना कतिको देखिन्छ?
सम्भावना अहिले पनि धेरै छ सर। हामी किन भनेपछि भर्खरै हाम्रो यो के अरे तुलसीपुर महानगरपालिका 15 नम्बर वडामा जहाँसम्म लाग्छ यो खुसीको कुरा पनि हो, तर निर्माण व्यवसायले अलि ढिला सुस्ती गरिदिएको छ। लगभग लगभग 54 करोडको पैसाको बजेट विनियोजन भएर कामको थालनी पनि भएको छ र सडककै लागि हो, तर यो निर्माण व्यवसायले अलि ढिलो गर्दै भएको कारणले अलि देखिएको छैन।
ए यो सडककै लागि ए
र यो 54 करोड हुँदै गर्दाखेरि हाम्रो यो के अरे 15 नम्बर वडादेखि लिएर स्वाट्टै के अरे धम्कापुर स्कुलसम्म जोडिएर हाम्रो यो लामो यो 15 नम्बर वडाको लामो भेग भएको कारणले अनि यो भेगलाई समेटेर त्यो के अरे त्यो सडक भयो भने, निर्माण भयो भने पक्कै पनि एउटा विकासको फड्को भयो जस्तो परिसकेको छ सर।
सडक निर्माण ए बजेट भनेपछि यो सडकको लागि बजेट परिसकेको छ। ए
र अब बाँकी भएको जस्तो प्रगति टोलको समस्या छ, म पनि सहर्ष स्वीकार्छु उहाँहरूको के अरे गुनासोलाई, किन भनेपछि उहाँहरूको टोलमा र हाम्रो तुलसीपुर महानगरपालिका 15 नम्बर वडा कस्तो छ भनेपछि हेर्दाखेरि सम्म देखिन्छ सर, र विकास गर्दै जाँदाखेरि कस्तो छ भनेपछि चिराचारी मात्रै यस्तो समस्या छ।
एकदम
यो भएको कारणले अलिकति थोरै बजेटले नपुग्ने, धेरै बजेटले अलिकति समस्या हुने र त्यो समस्या हुँदै गर्दाखेरि अब के अरे 15 नम्बर वडाको नगरपालिका मार्फत विनियोजित बजेट थोरै आउने, त्यो भएको कारणले हामी एउटा लक्ष्य बनायौँ भनेपछि यो कमसेकम हाम्रो कार्यकालमा तुलसीपुर महानगरपालिका 15 नम्बर वडाले एउटा रिङ रोडको जहाँसम्म हामी के अरे यो 15 नम्बर वडाले कसैसँग त्यो जो नछुट्टियोस् भनेर हाम्रो जो चिराहरूमा अहिले जुन कलभर्ट के अरे बनाउने त्यो लक्ष्य लिएका छौँ, त्यो लक्ष्य अनुरूप त्यो जहाँसम्म अहिले पटखौली सोटा भन्छौँ, पटखौली सोटामा हामी त्यहाँ हाल्न सक्यौँ भने यो 15 नम्बर वडासँग कुनै पनि त्यो के अरे जोडिने आम सेवाग्राहीहरूको
भौगोलिक अवस्थाले पनि बनाउनु भएको अहिले प्रगतिशील टोलको पनि जोडिने हो त्यहाँ।
त्यो पनि जोडिन्छ। किन भनेपछि पहिल पारको गत वर्ष त्यो गऱ्यौँ भने 30 लाखको, अहिले पनि पटखौलीसँग त्यो के अरे पहिल पारकै त्यो सोटा भनौँ त्यहाँनिर अहिले 30 लाख हालेका छौँ।
त्यो बजेट विनियोजित र निर्माण व्यवसायले छिटो छिटो काम गरिदियो भने पक्कै पनि 15 नम्बर वडासँग समन्वय गर्नेछ त्यो पुलले।
भनिन्छ आवश्यकता त सिर्जना भइरहन्छन्।
भइरहन्छ,
अब पहिला सडक नहुँदाखेरि सडक ट्र्याक खोल्नु पर्यो, सडक खुलिसकेपछि फेरि त्यसलाई ग्राभल चाहियो, अनि त्यो भइसकेपछि फेरि पक्की चाहियो, पक्की भइसकेपछि वरपर सुन्दर चाहिएला होइन। आवश्यकताहरू बढ्दै जान्छन्।
बढ्दै जान्छ।
यद्यपि आवश्यकताको आधारमा भन्दा पनि पहुँचका आधारमा हामीले बजेट विनियोजन हुँदाखेरि अलिकति जनप्रतिनिधिमाझ त्यो वितृष्णा चाहिँ एउटा सिर्जना देखिन्छ बाहिरको अवस्था। मैले तपाईँहरूलाई भन्न खोजेको होइन, तपाईँहरूको के छ अब तपाईँहरूले आफूले मम गर्नुहोला होइन। त्यो कारणले गर्दाखेरि अब साँच्चीकै आवश्यकताको आधारमा बजेट छुट्याउनुपर्छ भन्ने के लाग्छ यहाँलाई?
आवश्यकताको अनुसार बजेट छुट्याउँदै गर्दाखेरि म अब प्रगति टोलका धेरै गुनासो आयो, त्यो गुनासोलाई म उहाँहरूको गुनासोलाई सरस्वती म समन्वय गर्न चाहन्छु, ताकि यो प्रगति टोल कस्तो भइदियो भनेपछि ठ्याक्कै के अरे यता पनि चिरा यता पनि चिरा भए कारणले अब चिरै चिरा भएको त्यो प्रगति टोल र थोरै बजेट विनियोजित गर्दाखेरि त्यो सम्भव नहुने, धेरै बजेट आउँदा हुँदाखेरि अब म नहुने, त्यो भएको कारणले मैले हिती प्रगति टोलका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूसँग म एकपटक छलफलको पनि प्रयास गरेको थिएँ।
नआउने।
उहाँले ग्राभल किन हालिएन भन्ने कुरो हो। उहाँहरूको गुनासो म हिती नै प्रष्ट भनिदिन्छु, उहाँहरू आउनु भएको छ। म त्यतिखेर के थियो भनेपछि विपदको काममा समथिङ 2-2.5 लाखको काम ग्राभल गरौँ है भनेर मैले कुरो राखेको थिएँ। त्यो 2 लाखले हामीलाई केही हुँदैन भन्ने पनि भयो, हुन पनि केही पनि हुँदैन त्यो टोलमा। कमसेकम त्यहाँ ग्राभल गरिसकेपछि कमसेकम हिँडडुलको अलिकति सहज हुन्थ्यो कि भन्ने मनसायका साथ मैले गएको थिएँ। त्यसमा छलफलमा उहाँका प्रगति टोलका अध्यक्ष पनि आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँले सबैमा के अरे आम उपभोक्तालाई जुटाउनु भएको थियो। जुटाउँदै गर्दाखेरि उहाँहरूको गुनासो के थियो भनेपछि यति 2 लाखले हुँदैन, त्यतिखेर हामीलाई अब 2 लाख मार्फत त्यहाँ ग्राभल गरौँ र सानो भए पनि ट्र्याकलाई जोडौँ भनेर के अरे कुरा राखेको थियो। तर त्यो 2 लाखले सम्भव नहुने भएको कारणले त्यहाँ काम गर्न नसकेको अवस्था थियो।
अब आगामी वर्षमा चाहिँ यो आउने आर्थिक वर्षमा केही सम्भावना देखिन्छ बजेट विनियोजन?
अब हजुर त्यो आगामी के अरे त्यो बजेट विनियोजित गर्दाखेरि हामी प्रगति टोललाई विशेष गरी म अब लास्टै भनौँ 4 वर्षको कार्यकाल, अब लास्ट अन्तिम कार्यकालमा म के भन्न चाहन्छु भनेपछि अब जहाँसम्म लाग्छ हामी के अरे विनियोजित बजेट राख्दै गर्दाखेरि हामी के अरे पुलसँग सम्बन्धित के अरे केही के अरे हाम्रो वडासँग समन्वय गर्ने के अरे त्यो सकिएको अवस्था छ।
हजुर, यो त अन्तिम कार्यकालमा
रिङ रोडको एउटा त्यो लिएका थियौँ, त्यो सकियो भने पक्कै पनि प्रगति टोल जस्ता र अहिले पनि हेर्न सकिन्छ त्यही प्रगति टोलदेखि तलतिर आउँदै गर्दाखेरि लगभग दुईवटा पुल, एउटा एडिबीको पुल परेको छ भने 2 करोडको पुल दुर्वा थारू गाउँदेखि तलतिर परेको छ। अनि त्यहाँ बजेट नपरेको होइन, परेको छ होइन। त्यो बजेट अब प्रगति टोललाई थोरै भए पनि अब उहाँहरूको जहाँसम्म लाग्छ यो 74को निर्वाचन पछाडि हाम्रो आदरणीय व्यक्तित्व लक्ष्मण चौधरी हुन् के अरे अध्यक्ष 2 कार्यकाल हुन लाग्छ, उहाँको कार्यकालमा पक्कै पनि ट्र्याकहरू सबै खुलेको जस्तोमा महसुस भएको छ। ताकि त्यहाँ अब ग्राभल चाहिँ अलिक कम भए र ग्राभल हुँदै गर्दाखेरि र अब हजुरले भने जस्तै ग्राभल भइसकेपछि के अरे नाला हुनु पर्यो, नाला भइसकेपछि पिच हुनु पर्यो भन्ने छ, त्यसलाई हामी निरन्तरता दिनेछौँ।
एकदम। अब सिँचाइ कुलोको पनि केही समस्या रहेछ, त्यसलाई चाहिँ पक्की गर्ने सन्दर्भमा जस्तो वडाले नै बजेट विनियोजन जस्तो बृहत दाङ उपत्यका सिँचाइ आयोजना कार्यालय छ, त्यहाँसँगको समन्वयलाई पनि कसरी जोड्नुहुन्छ?
पछिल्लो चरणमा हाम्रो बृहत सिँचाइसँग र सिँचाइसँग पनि समन्वय भएको छ र जलाधारसँग पनि समन्वय भएको छ। यो समन्वय हुँदै गर्दाखेरि अब यो टोलभन्दा बढी बेसी समस्या कस्तो छ भनेपछि अब समस्या त सबको टोलमा छ, समस्या नहुने छैन, तर यो हुँदै गर्दाखेरि पश्चिम भेगमा अलिकति बृहत सिँचाइले पनि ठुलो धेरै काम गरेको छ भनेपछि अब अहिले पनि सिँचाइको काम यो कोठरी कुलो पनि भइरहेछ, पहरा कुलो पनि भइरहेछ र सरैया कुलो जहाँ प्रगति टोल सरैया टोल होइन सरैया टोल नजिकै प्रगति टोलसँग सम्बन्धित त्यहाँ भइरहेछ।
ए सम्बन्धित सरैया कुलो है।
अर्को के अरे हाम्रो प्रगति टोलमा जो के अरे चिरा गन्ज्री सोटा भन्छन् त्यसको समस्या पनि भइरहेछ। विकास चाहिँ भइरहेछ काम।
मैले अलिकति यहाँनिर यहाँलाई रोकिहालेँ। खास गरी यो कम्युनिकेसनको ग्याप पनि अलिक देख्छु मैले होइन। खास गरी तपाईँहरूले जानकारी दिन नसक्दाखेरि पनि आम नागरिकमा चाहिँ वितृष्णा, मानौँ यही बाटोकै कुरा गर्नु पर्दाखेरि अब बजेट परिसकेको रहेछ, एउटा सार्वजनिक सुनवाई जस्तो अथवा सार्वजनिक भेला जस्तो गरेर ल है यो बाटो निर्माण छ, तपाईँ हामी सबैले चाहिँ सचेत गर्नुपर्छ, तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ, यो बाटो निर्माण गर्ने तपाईँले निगरानी चाहिँ तपाईँले पनि गर्नुपर्छ, मैले मात्रै गरेर हुँदैन भन्ने चाहिँ त्यो कुराहरूको विकास यहाँहरूकोमा मात्र होइन, सबै ठाउँ अलिकति कम्युनिकेसन त्यो ग्याप देख्छु कि मैले जनप्रतिनिधि र नागरिक बिच, के कतिको उचित हो जस्तो लाग्छ यो?
त्यो एकदम उचित हो सर। तर एउटा के छ भनेपछि हाम्रो 27वटा टोल मध्येमा टोलको अध्यक्ष अघि नै भनिसक्नु भएको छ, टोल अलिकति सक्रिय छैन।
हजुर।
हाम्रो यो पुनर्गठनको लागि हामी प्रक्रिया हाम्रो सचिव नर्मदा पोखरेलले अहम भूमिका खेलिराख्नु भएको छ होइन।
ए हजुर,
एउटा सूचना माध्यम के अरे सिस्टममा जाँदाखेरि सचिव मार्फत जाने भएको कारणले त्यो भइरहेछ। र कतिपय टोलका साथीहरू पुनर्गठनको
ठिक।
लागि उहाँहरू पहल चाहिँ गरिराख्नु भएको छ। धेरै टोल विकास संस्था जस्तो अहिले दाइ पनि हुनुहुन्छ यति टोल विकास संस्थाको अध्यक्ष, तर पुनर्गठनको लागि अझै पनि आइसक्नु भएको छैन।
ए
र शिवशक्ति टोल अझै पनि आउनु भएको छैन र भुयारथान पनि अझै पनि आउनु भएको छैन र बाँकी अरू टोलको पुनर्गठन अथवा टोललाई सक्रिय बनाउने उद्देश्यले उहाँहरू आइसक्नु भएको छ भनेपछि हामी टोल मार्फत जानकारी गराउँछौँ, तर टोलमा सक्रिय नभइदिएपछि अलिक समस्या छ सर।
एकदम। अब यहाँ अलिकति चोरीको समस्या कुराहरू पनि आए, यहाँ नजिकै अस्थायी प्रहरी पोस्ट पनि रहेछ होइन।
हजुर,
खास गरी यो उहाँहरूलाई चाहिँ यहाँ चाहिँ रातिमा गस्ती गर्नुपर्ने नागरिकको साथ बरु आवश्यकता होला होइन, नागरिक सँगसँगै सहकार्य गरेर यो चोरीका घटना नियन्त्रण गर्नका लागि जनप्रतिनिधिको पनि यहाँहरूले जस्तो आम नागरिकले भन्दाखेरि एउटा प्रभाव हुनसक्छ भने जनप्रतिनिधिले भन्दाखेरि होइन हामी ओहो गर्नुपर्छ भन्ने त्यो अलि बढी जिम्मेवार हुन सक्नुहुन्छ उहाँहरू होइन। कतिको के हुन्छ उहाँहरूलाई
यसमा हाम्रो थप म वडा जनप्रतिनिधिको नाताले पनि थप जिम्मेवार त रहने नै भयो र रहँदै गर्दाखेरि के अरे हाम्रो अस्थायी प्रहरी पोस्टका इन्चार्जहरूसँग हामी लगभग लगभग उहाँहरूलाई वडामा बोलाएर ल है थप हाम्रो गस्ती कहाँ कहाँ हो, तपाईँको क्षेत्र कहाँ हो, अनि त्यो क्षेत्रलाई अझै पनि अब के अरे सुशासन अनि के अरे चोरी डकैतीबाट नियन्त्रण गर्नुपर्छ भनेर हामी छलफल पनि गरेका हुन्छौँ। तर त्यो व्यक्तिमा भर पर्दो रहेछ। अघि नै उहाँ भाइले भन्नुभयो योभन्दा अगाडिको चरण सरको एकदम राम्रो प्रशंसा भएको थियो कि, अनि पछिल्लो चरणमा आएका केही अब उहाँहरूको थप जिम्मेवारी पनि होला तर बाध्यता पनि होला, तर हुँदै गर्दाखेरि र व्यक्तिमा भर पर्ने कुरा हुन्छ र व्यक्तिमा भर पर्दै गर्दाखेरि के हुन्छ भनेपछि आफ्नो अहम भूमिका निर्वाह गरिदिनु भएन भने त्यहाँनिर समस्या भएको जिम्मेवारी त्यो देखिन्छ।
आफ्नो जिम्मेवारी पुरा नगर्ने।
तर हामी वडा स्थानीयको तर्फबाट हामी उहाँहरूलाई बोलाएर वडामै बोलाएर छलफल गर्छौँ। छलफल गरिसकेपछि चोरी डकैतीदेखि लिएर शुद्ध सभ्य समाज बनाउनुपर्छ, यो समाजलाई नियन्त्रण गर्नु प्रशासनिकको काम हो, यो कामलाई तपाईँहरूले के अरे टेवा दिनुपर्छ र समन्वय गर्नुपर्छ भनेर हामी छलफल पटक पटक उहाँहरूसँग छलफल गरेका हुन्छौँ।
एकदम। यो चोरी डकैती हुनै नदिनका लागि त्यो किसिमको समाज निर्माणका लागि जस्तो आवश्यक वडाले कतिको लगानी गरेको, जस्तो भौतिक विकास त अब हामी हुँदै गर्छ, भइरहेको छ, अथवा त्यहाँ कहीँ बढी होला कहीँ कम होला होइन। अब मानवीय विकासको लागि साँच्चीकै हाम्रो समाजलाई चाहिँ अब एउटा जिम्मेवार नागरिक बनाउनुपर्छ, एउटा सभ्य नागरिक बनाउनुपर्छ भन्ने हिसाबले त्यो लगानी कतिको पाउनुहुन्छ?
त्यो हाम्रो स्थानीय वडा सरकारबाट हामी के अरे यो सभ्य समाज अनि चेतनामूलक कार्यक्रम राखेका छौँ। अहिले पनि हेर्न सक्नुहुन्छ हामी रातो किताबमा के अरे यो युवा दुर्व्यसनीदेखि लिएर के अरे हरेक यो महिला सशक्तिकरणको कार्यक्रम, दलित सशक्तिकरण कार्यक्रम, आदिवासी जनजाति सशक्ति कार्यक्रम पनि राखेका छौँ। त्यो अनुरूप हामी वडा स्थानीयको तर्फबाट हामी फलस्वरूप त्यो कार्यक्रम राखेका छौँ सर। तर राख्दै गर्दाखेरि त्यो समाजमा के अरे पर्ने प्रभाव चाहिँ त्यति देखेको छैन, कि त्यति देखेको छैन र हो
त्यति देखिन्न। मानवीय विकास नै त्यो कस्तो रहेछ भने 100 जनालाई भन्दाखेरि 2 जना मात्रै मोटिभेट हुन्छन् होइन।
एकदम। अनि त्यसपछि त्यो भन्दै गर्दा मैले के भन्न चाहन्छु भने यो के अरे हजुरहरूको यो सञ्चार माध्यम मार्फत अनि यो पछिल्लो चरणमा बढी यो दुर्व्यसनमा लागेका युवा जो अहिले पछिल्लो चरणमा यो जे जो जसलाई जे गरे पनि यो एक खालको एउटा त्यो मानसिकता बनेको छ।
मानसिकता
यो मानसिकताले धेरै मान्छेमा त्यो डर त्रासदेखि लिएर खुल्लम खुलागतमा मैले जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता बनेको छ। यो मानसिकतालाई के अरे अन्त्य गर्नको लागि जो यहाँ टोलवासी अथवा टोलका अध्यक्षहरू जुट्नु भएको छ, यो टोल टोलमा हामी के अरे स्थानीयको तर्फबाट पनि अहिले थप फेरि कार्यक्रम राखेका छौँ। पक्कै पनि केही दिन पछाडि हामी 27वटै टोलका अध्यक्षहरूलाई अथवा के अरे सचिव, कोषाध्यक्ष, अध्यक्ष उहाँहरूलाई राखेर फेरि थप के अरे कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रम मार्फत फेरि टोलमा सचेतना गराउने उद्देश्यले त्यो कार्यक्रम राखेका छौँ सर।
हस्, यो हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अन्ततिर खास गरी यहाँले भन्न लागेका, मन लागेका केही अब यो ऐलानी जग्गाका कुराहरू पनि आएको थियो, त्यो यहाँहरूको पहुँचमा पनि भएन। तर अब ऐलानी जग्गामा बसेका बसोबासहरूलाई अब जस्तो एउटा उठीबास लाग्छ कि भन्ने एउटा त्रास पनि भन्ने भइरहेको छ। वडाको तर्फबाट पार्नुपर्ने आश्वासन र अन्त्यमा आफूलाई अरू केही भन्नुपर्ने कुराहरू केही छ भने।
धन्यवाद। यो वडा स्थानीयको तर्फबाट अब जिल्ला प्रशासन डाइरेक्ट के अरे जिल्ला प्रशासनबाट हामीलाई पत्राचार आउँछ। पत्राचार आउँदै गर्दाखेरि हामी थप तुलसीपुर महानगरपालिका वार्ड नम्बर 15 को यो सबैभन्दा मुटु यो कोटिया डाँडा यो 19 बिघा 6 कट्ठाको यो जमिनलाई विशेष गरी सबैतिर सबै यिनी टोल विकासदेखि 27वटै टोलको एउटा मुटु केन्द्र भएको कारणले म के भन्न चाहन्छु भनेपछि अव्यवस्थित, व्यवस्थित र सुकुम्बासी हामी क्याटेगोरी गराएर एउटा विवरण पठा भनेको छ। हामी त्यो विवरण पठाइदिइसकेका छौँ स्थानीय जनप्रतिनिधिको नाताले। अब भोलि उसले अब राज्यले चाह भने अब उसले गर्ला पनि। हामी स्थानीय तहको तर्फबाट हामी जुन के अरे राज्यलाई दिनुपर्ने त्यो चिज सूचना हामी गरिदिइसकेका छौँ सर। र अन्तमा मैले के भन्न चाहन्छु भनेपछि जुन यो तिनवटा टोल संस्थाले यो आयोजित यो कार्यक्रम मार्फत म आम 15 नम्बर वडावासीलाई के भन्न चाहन्छु भनेपछि अबका दिनहरूमा अब टोलवासी अलि सक्रिय भइदिएर र आफ्नो भूमिका के हो, मेरो भूमिका के हो भनेर बुझेर र टोल गठन प्रक्रियामा उहाँहरू अझै 15 नम्बर वडालाई एउटा के अरे जुझारू बनाइदिनको लागि म सबै टोलवासीहरूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण टोल विकास संस्था, विशेष गरी प्रगतिशील टोल विकास संस्था, शिव टोल विकास संस्था, त्यसै गरी भुयारथान टोल विकास संस्था, यी तीनवटै टोल विकास संस्थाका प्रतिनिधि, यहाँको स्थानीय आदरणीय व्यक्तित्व, त्यसै गरी आजको कार्यक्रमको प्रमुख वक्ता यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को जनप्रतिनिधि वडा सदस्य मङ्गलसेन देमन दौरा सरलाई र सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधि स्थानीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद बोल्दै हामी यो कार्यक्रमको अङ्कबाट छुट्टिन्छौँ। बाँकी अङ्क बाँकी अर्को ठाउँमा हामी तयार पार्नेछौँ। क्यामेरामा साथ दिने रमा नेपालीसँगै म जित सागर जीएम छुट्टिन्छौँ। नमस्ते।